दर्शकवृन्द नमस्कार। वरिष्ठ पत्रकार राजन कार्कीद्वारा लिखित काँडे कोर्रा नहाने नेपाल रहन्न भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चुस्ता लगाउँदैमा कोही सिपाही हुँदैन, भाषण गर्दैमा कोही राजनेता बन्दैन, बेविचार गरेर ठुलो पदमा पुग्दैमा कोही शासक वा प्रशासक बन्दैन। न्याय गर्न खुट्टा कमाउने न्यायाधीश भनेको पनि पराल खुट्टे नै हो। यसपालि पनि नुवाकोटको तारुकेमा गोरु मालिकहरूले गोरु जुधाए, गोरु जुधे, कुनै गोरुका सिङ फुस्कियो, कुनै घाइते भए, कति गोरु रक्ताम्य पनि भए। पुरस्कार मालिकले थापे, मुस्कान मालिकको मुहारमा आयो। आखिर गोरुले खान पाएको कुडो हो, पराल हो। नेपाली राजनीतिमा नेताहरू गोरु जुधे झैँ जुधिरहेका छन्, एकले अर्कोलाई सकेसम्म घाइते पारिरहेका छन्। लोकतन्त्र आयो, जनता नागरिक भए, हामी सार्वभौम भयो भन्ने भ्रम छरिरहेकाहरू तारुकेमा जुधाएका गोरुभन्दा कति भिन्न छन्? यो प्रश्न यसकारण पनि महत्त्वपूर्ण छ कि नेताहरू आफै जुधेका होइनन्, यिनलाई जुधाउनेहरू देश विदेशी शक्तिहरू छन्। देश बनाउँछु भन्नेहरू आफू आफैमा जुध्नु भनेको अर्काको रिमोटमा नाच्नु हो। जसरी टेलिभिजन चलिरहेका छन्, त्यसै गरी नेपाली राजनीतिमा परिदृश्यहरू देखिन्छन्, परिवर्तन भइरहन्छन्। स्वाधीनहरू यसरी अस्थिरतामा नाच्दैनन्। देश बाढी आए बाढी पहिरोमा पर्छ, सुक्खा लागे सुक्खा पहिरोमा परिरहेकै छ। पहिरोबाट देश र नागरिकलाई बचाउनेहरू यसरी राजनीतिक पहिरो निम्त्याउँदैनन्। पहिरो ल्याइयो भनेर चर्को भाषण गर्दै अराजकतामा यसरी हाँस्दैनन्। शत्रुको हाँसोमा हाँस्नेहरू कसरी स्वराज स्वाधीन हुन सक्छन्? आज नेपालमा खाँचो छ सोल्जर्सको, राजनेताको, शासक, प्रशासक र न्यायाधीशको। किनकि देश देश जस्तो नभएर रङ रलिया गर्ने रमाउने हाट बजार जस्तो भयो। मधुशाला अथवा दोहोरी साँझ जस्तो वातावरण देश हुन सक्दैन। मान्छेका सीमा हुन्छन्, देशको सीमा हुन्छ, संविधानको सीमा हुन्छ, लोकाचार हुन्छ, छैन सदाचार छैन। यति बेलाको नेपालमा नाङ्गाहरू नाचिरहेका छन्। 21औं शताब्दीमा फड्को मार्ने जमर्को कुवाको ब्याङ भएर सम्भव छैन। यसकारण सोल्जर्स चाहियो। खाँटी सोल्जर्स नभएकाले देश व्यवसाय, बजार र व्यापार बन्दै गएको छ। व्यापारीहरू जनतालाई मुस्ताङको चौरीको जसरी रगत झिकिरहेका छन्, बेचिरहेका छन्। यसकारण देश सोल्जर्स खोजिरहेको छ। औरङ्गजेबको व्यक्तिगत हतियार थियो खन्जर। सार्वजनिक रूपमा दण्डित गर्नु परे काँडे कोर्रा थियो। जसले स्वराजप्रति घात गर्छ त्यसलाई औरङ्गजेबले फलामको काँडे पन्जा छाती र भुँडीमा धस्थे। त्यसैले त सन् 1657देखि 1707सम्म सोल्जर्सको जीवन बाँचे, सोल्जर्सका रूपमा मृत्युवरण गरे। के के न हुन्छ भनेर जनताले बहुदल ल्याए, भ्रष्टाचार मात्र आयो। लोकतन्त्र ल्याए, नैतिक पतन मात्र जन्मायो। स्वराजमाथि पलेटी कसेर खाने भोजभट्टहरू जनताको खोज थिएन। जनताले अस्ति, हिजो र आज पनि पाएको धोका मात्र हो। नेपालको स्वराज सङ्कटग्रस्त भइसकेको छ। यो सङ्कटको समाधान स्वराजमाथि घात गर्ने प्रवृत्तिको छाती र भुँडीमा औरङ्गजेबले हाने जस्तो काँडे कोर्रा मात्र हुन सक्छ। असंलग्नता किन कमजोर भयो, यसबारे कोही छलफल नै गर्दैनन्। सार्क किन मारियो, यो विषय कुनै मुद्दा नै बनेको छैन। राजतन्त्र र हिन्दू राष्ट्र किन मिल्काइयो, 63 सालदेखि 14 वर्षमा पनि यसबारेमा छलफल भएकै छैन। लोकतन्त्र आयो, लोकतन्त्रको 14 वर्षमा के के परिवर्तन भयो कसैले भन्न सक्छ? कति रोजगारी बढे, कति उद्योग धन्दा खुले, युवा युवतीहरू विदेश किन जाने भनेर स्वावलम्बी बने, तिनले स्वदेशमै गरी खान पाए? सुशासनको प्रत्याभूति कति बढ्यो, इमान र विश्वासमा कति बढोत्तरी भयो, यसको बही खाता बुझाउनु पर्ने कि नपर्ने? लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको पारदर्शिता हो। सार्वजनिक जीवनचक्र अँगालेकाहरू सबैले जवाबदेहिता देखाउनु पर्ने कि नपर्ने? संविधान सभाले संविधान बनायो, संविधानले चुनाव गरायो। चुनावी सरकारको 3 वर्षपछि हरेक पार्टी सडकमा छन्, सत्ता सडकमा छ, संविधान सडकमा छ। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतका न्यायाधीशसम्मलाई घेर्ने र तानेर घिसार्ने सम्मको अतिवाद सडकमा छ। जनयुद्ध र जनआन्दोलनको उपलब्धि भनेर नथाक्नेहरू शाकाहारी आन्दोलनले भएन भनेर मांसाहारी आन्दोलनको कुरा गर्न कति हिचकिचाउँदैनन् र भन्छन् देश र जनताप्रति जिम्मेवार छौँ। गोहीले आँसु झारी झारी मान्छे खानु र लोकतान्त्रिक राजनीतिमा नागरिक अन्यायमा पर्नु उस्तै उस्तै होइन र? नाम लोकतन्त्र हुँदैमा आचरण नभएपछि लोकतन्त्र शोकतन्त्र जस्तो हुने रहेछ। नेपालमा लोकतन्त्र सतीको शराबभन्दा कडा रोग बन्न पुगेको छ। एक थरी भन्छन् संसद पुनर्स्थापना भएन भने चीनको असफलता हुन्छ। अर्को थरी भन्छन् संसद पुनर्स्थापना भएन भने निरङ्कुशताले टाउको उठाउँछ। सडकमा नाराबाजी गर्नेहरू भन्छन् ओलीका थाप्लामा भारत, चीन र अमेरिकाको आशीर्वाद छ। स्वयं प्रचण्डले सार्वजनिक रूपमा मित्र राष्ट्रहरूले आन्दोलनलाई सहयोग गर्नु पर्यो, संसद पुनर्स्थापना गरेर ओलीतन्त्र फाल्न मद्दत गर्नु पर्यो। मन्त्री प्रधानमन्त्री भन्छन् चुनाव हुनु कसरी निरङ्कुश हुन सक्छ? प्रतिपक्षमा छन् नेपाली काङ्ग्रेस, राप्रपा, जसपा जस्ता दलहरू। संसद पुनर्स्थापना भए पनि ठिक, चुनाव भए पनि ठिक भन्छ काङ्ग्रेस। संविधान जारी हुँदा आगो लगाउने जसपा संविधानको बीच बचाउ गर्न सडकमा निस्किएको छ। राप्रपा अदालतको फैसला कुरिरहेको छ। तर सत्ता र सत्ताधारी दलको विपक्षमा उभिएकाहरू राष्ट्रपति, उपराष्ट्रपति ओली र प्रचण्ड माधव अदालतलाई व्यापक दबाब हुने गरी बोलिरहेका छन्। 4 पूर्व प्रधान न्यायाधीश समेत संविधान मिचिँदा चुप लागेर बसिन्न भनेर वक्तव्यपछि अभिव्यक्ति दिएर कुर्लिरहेका छन्। केही दिन अघि भारतको त्रिपुरा राज्यमा पुगेर गृहमन्त्री अमित शाह र मुख्यमन्त्री विप्लव देवले अब नेपाल र श्रीलङ्कामा भाजपाको सरकार गठन गर्न बाँकी छ भनेर बोले। देशै उल्टाउने खालको यति गम्भीर मामिलामा राजनीतिक विरोध शून्य प्राय देखियो। यस्तो चरित्र कसरी स्वराज स्वाधीन हुन सक्छ? यसैले भनिएको हो, औरङ्गजेबले स्वराज विरोधीको छाती र भुँडीमा हाने जस्तो बागन्याक उठ्न जरुरी छ। सोल्जर्स नभएको देशमा काँडे कोर्रा हान्ने कसले? राजनीति लाजनीति बन्दै गएका कारणले नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रहरू अतिक्रमणमा पर्दै गएका छन्। देशको स्वाधीनता, संवेदनशीलताका अङ्ग प्रत्यङ्गहरू हरेक दिन विदेशी बलात्कारमा पर्दै गएका छन्। यो स्थिति फिजीकरण, सिक्किमीकरण उन्मुख अवस्था हो। स्वराज घाउ चहराएर घाइते छ। स्वराजका अङ्गरक्षकहरू हत्याराहरूको साजिसका मतियारा बनिरहेका छन्। यो समय सडक आन्दोलनको होइन, सहमति र सहकार्यका साथ समृद्धि र शान्तिको हो। यिनीहरू समयको आहटलाई सुन्दैनन्, विदेशीको कानुखुसीलाई महत्त्व दिन्छन्। स्वार्थ पुरा गरेर आत्मरतिमा रमाउनैका लागि हाम्रा नेताहरू स्वाधीन राष्ट्र, स्वतन्त्र नागरिक, सार्वभौम माटोमा उभिन सकेनन्। नेतामा नैतिक पतनको मूल्य देश र देशवासीले चुकाउनु परिरहेको छ। यस्ता अगुवालाई हामीले शिरमा राखेर हिँड्नु परेको छ। कोही त निस्क, औरङ्गजेबले निकाले जस्तो काँडे कोर्रा निकालेर देशघातक प्रवृत्तिको छाती चिरेर दूषित रगत फालिदिने। राष्ट्रिय रोगको कारक र कारण यही दूषित रगत हो। वरिष्ठ पत्रकार राजन कार्कीद्वारा लिखित काँडे कोर्रा नहाने नेपाल रहन्न भन्ने शीर्षकमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।